मेरो पहुँच चल्थ्यो भने, मेरो बस चल्थ्यो भने म जुनै फिल्ममा पनि हिरो बन्थेँ होला, तर म त अरूको फिल्म खेल्छु होइन। मलाई चाहिँ सुहाउँदो क्यारेक्टर दिनुहुन्छ, तर त्यो क्यारेक्टर सहायक चरित्र भनेर, सहायक भूमिका भनेर पक्कै पनि त्यसरी चाहिँ एउटा न्युजहरूमा, समाचारमा भन्नलाई आउला, तर फिल्मको लिड क्यारेक्टरभन्दा कमजोर चाहिँ मैले अहिलेसम्म गरेका कुनै पनि चलचित्रमा छैनन् जस्तो मलाई भान हुन्छ। मलाई मजा पनि लाग्छ। मलाई पछिल्लो समय मैले सामाजिक कामहरू गरिरहँदाखेरि 5-6वटा चलचित्रहरू रिजेक्ट गरेको छु। त्यो चाहिँ थ्रु आउट रोल भएर फिल्मका धेरै दृश्यहरू 25-30 दिन लाग्ने छायाङ्कनको लागि, त्यसकारण रिजेक्सनमा परेँ। मैले विराज दाईको फिल्म गरेँ बिचमा साङ्लो भन्ने, खै कसरी हजुरहरूलाई त्यसो लाग्यो। Thank you. मेरो नायिका आज हुनुहुन्न, उहाँ चाहिँ मेरो बहिनीको क्यारेक्टरमा हुनुहुन्छ फिल्ममा। मसँग पनि यसपालि संजोगवश एउटा हिरोइन आउनु भएको छ र मैले त आफूलाई भाग्यमानी ठानिरहेको छु नै, उहाँले घरमै बसेर आफूलाई धेरै भाग्यमानी ठानिरहनु भएको छ। Thank you. मनिषले मलाई हजुर दाइ
अलिकति खरो कुरा पनि गरौँ।
खरो गर्नु न प्लिज।
तपाईँले पोस्टर हेर्नु भएको छ होइन?
हो।
अब अहिले नेपाली चलचित्रहरू पनि चलेको छैन।
हो हो।
तपाईँले जुन किसिमको सामाजिक काम गर्नुहुन्छ, तपाईँ त्यही आशले अथवा तपाईँलाई त्यही आशले चाहिँ निर्माताले तपाईँलाई तपाईँको अनुहार बिकाउनु खोज्या हो?
मेरो त कामना यही हुन्छ कि मेरो अनुहार सके मेरो हेलो, यो खरोमा यस्तै हुन्छ दाइ, खरोमा माइक पनि डराइसक्यो। मेरो चाहिँ के हुन्छ भन्दाखेरि चाहना सकेसम्म मेरो अनुहार बिकोस्। मेरो अनुहार मैले फिल्ममा एउटा एग्रिमेन्ट गरिसकेपछि त्यहाँबाट एउटा चाहिँ कस्ट लिइसकेपछि, आफ्नो कामको चाहिँ पारिश्रमिक लिइसकेपछि मेरो अनुहारलाई पोस्टरैभरि बरु हिरोइनको ठाउँमा पनि मलाई राखिदिनुहोस्, सहायक यताउता सबैतिर राख्दा पनि मलाई परेन। जसरी अहिले समयमा सामाजिक अभियन्ताको रूपमा हाम्रो हाइप छ है, मैले बुझेअनुसार हजुरले पनि त्यही भन्न खोज्नु भयो होला, त्यसको सदुपयोग होस् म यही नै चाहन्छु। फिल्मभित्र पनि त्यो खालको क्यारेक्टर छ, किन भन्दा फिल्ममा एक दुई सिन भएको मात्रै भएर पोस्टरमा गाह्रो मान्ने अवस्था हुन्छ, तर फिल्ममा पनि थ्रु आउट रोल हो। त्यस हिसाबले मेरो अनुहार बिकेसम्म चाहिँ उहाँहरूलाई मेरो अनुहार बिकाउनुहोस् नै भन्छु। र चाहिँ त्यो पनि सोच होला, किन भन्दाखेरि अलिकति उहाँ त न्यु कमर हुनुहुन्छ, नयाँलाई अलिकति भिन्न चलचित्र क्षेत्र चलचित्रकर्मी भिन्न गाह्रो हुन्छ हिसाबले उहाँले पोस्टरमा राख्नुभयो। तर अब यो पोस्टरमा आयो भनेर अहिले मैले विरोध गरेँ भने त यसो गरी आएको थिएन, भरे पनि आउँदैन, भोलितिर नै आउँदैन, दाइ यार मेरो देखिसक्नुहुन्न।
कति मिठो क्वेसन सोध्नुभयो है। लाइफमा फर्स्ट टाइम है म यसरी अब पत्रकारज्यूहरूको क्वेसनको एन्सर दिँदैछु। अब खास गरी म नायकै होइन, होइन, म नायक होइन, म चाहिँ एउटा सामान्य कलाकार होइन। नायक भनेको त तपाईँको अब को हुन्छ, अनमोल केसी, प्रदीप खड्का होइन, तपाईँहरूको लागि त उहाँहरू मात्रै हो नायक होइन। र हामी चाहिँ सामान्य कलाकार र म पनि कलाकार है। तपाईँहरूले भोलिको दिनमा कसरी लिनुहुन्छ यो चाहिँ तपाईँहरूमा भर पर्ने कुरा होइन। तपाईँ कालेदाई चलचित्र मात्र एकचोटि हेरिदिनुहोस् कालेदाई चलचित्र, र अरूलाई पनि तपाईँहरूकै थ्रोबाट जानु, थ्रोबाट हेर्ने सम्पूर्णले होइन। कालेदाई चलचित्र हेरेपछि यो केटा नायक होइन भन्नुहुन्छ तपाईँहरूले, तर कलाकार चाहिँ जे होस् एउटा सानो कलाकार आएछ इन्डस्ट्रीमा, यसलाई पनि अगाडि बढाउनुपर्छ भन्ने सायद सोच तपाईँको पोजिटिभ होला होइन। म चाहिँ नायक होइन। धन्यवाद।
सुशील भण्डारी कृपया आइदिनु होला। उहाँ सँगसँगै म अनुरोध गर्न चाहन्छु कलाकार रामचन्द्र अधिकारीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुका लागि। फिल्मका प्रड्युसर, फिल्मका कथाकार र फिल्मका कलाकार इन्द्र रामचारीजीलाई पनि म अनुरोध गर्दछु आसन ग्रहण गरिदिनुका लागि। उहाँ सँगसँगै म अनुरोध गर्न चाहन्छु गोविन्द श्रेष्ठजीलाई कृपया आसन ग्रहण गरिदिनु होला। आसन ग्रहण गर्ने काम हामी गरिरहेका छौँ। यही क्रममा म अनुरोध गर्न चाहन्छु शारदा गिरीज्यूलाई कृपया आसन ग्रहण गरिदिनु होला। हजुर, कालीजीले निकै परिचित हुनुहुन्छ उहाँ।
हुन त रङ भनेको हाम्रो रहनसहन अनुसार र समाज अनुसार विभिन्न अर्थ राख्छ रङले पनि। र यही क्रममा म अनुरोध गर्दछु आसन ग्रहण गर्नका लागि फिल्मका लेखक हुनुहुन्छ एकजना कथाकार किशन अर्यालजीलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध गर्दछु। एवं रूपमा म अनुरोध गर्दछु सङ्गीतकार दीपक शर्माजीलाई आसन ग्रहण गरिदिनु हुनका लागि, कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु होला। हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ प्रकाश सुवेदी, रिसानी माफका निर्देशक हुनुहुन्छ। दीपक शर्माजीलाई मैले अनुरोध गरेँ, उहाँ सँगसँगै हाम्रो अतिथिहरू हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। प्रकाश सुवेदी। यसै क्रममा म अनुरोध गर्दछु सुरज थापाजीलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि। गायक हुनुहुन्छ, जुन हामी गीत रिलिज हजुर उहाँले गीतमा स्वर गर्नुभएको छ। मल्टिमेटका सञ्चालक हुनुहुन्छ जीवन थापा। यो फिल्मको पोस्ट प्रोडक्सन सम्पूर्ण काम त्यहाँ भएको थियो। म अनुरोध गर्दछु यहाँलाई आसन ग्रहण गर्नका लागि। मल्टिमेटबाट हुनुहुन्छ उहाँ। उहाँ सँगसँगै म अनुरोध गर्दछु आसन ग्रहण गर्नका लागि फिल्मका चाइल्ड आर्टिस्ट हुनुहुन्छ आश्रय भट्टराई। आश्रय भट्टराई कृपया आइदिनु होला आसन ग्रहण गरिदिनका लागि। रिसानी माफका स्क्रिप्ट राइटर अनि आर्टिस्ट पनि हुनुहुन्छ बेगम नेपाली। यहाँ हुनुहुन्छ भने कृपया यथास्थानमा आसन ग्रहण गरिदिनु होला। हजुर, बेगम नेपाली हुनुहुन्छ। नेनल पन्थी पनि आउनु भएको छ, कृपया आसन ग्रहण गरिदिनु होला। भिडियो देख्नुभयो, आजकल चलिरहेको जुन ट्रेन्ड छ त्यही ट्रेन्डलाई फलो गरेर निर्माताहरूले यहाँ बिचमा एउटा सेन्टिमेन्टल सङ पनि लिएर आउनु भएको छ। यहाँकै हातमा रहेको छ यो गीतलाई अनि ट्रेलरलाई कुन उचाइमा पुर्याउने पनि।
कलाकारज्यू, त्यसै गरी गायक गायिकाज्यू, सङ्गीतकारज्यू, यहाँ सबैलाई मेरो नमस्कार, अभिवादन। र यो चलचित्रलाई एकदमै म एकदमै मनदेखि नै यो चलचित्रको सफलताको लागि शुभकामना दिन चाहन्छु। र मलाई यो गीतमा एकदमै सम्झिनु भएकोमा इन्द्र रामजाली सर यहाँलाई म हृदयदेखि धन्यवाद दिन। एकदमै मेलोडियस र एकदमै स्याड गीत छ। मैले अनि सुन्ने बित्तिकै मलाई एकदमै मन छोएको थियो यो गीतले। मैले यो गीत त्यति अब न्याय गर्न सकेँ सकिनँ, यहाँहरू समक्ष छ, यहाँहरूले त्यो मूल्याङ्कन गर्नुभएको छ र यहाँहरूको साथ चाहिन्छ यो गीतलाई माथि ल्याउनुको लागि। सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा त्यो आशा राखे।
सहकर्मी दाजुभाइ दिदीबहिनीहरू र सहकर्मी साथीहरूलाई नमस्कार। यहाँ उपस्थित हुनुभएका चलचित्र काले दाई सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, चलचित्रका कलाकारहरू, चलचित्रको गीत सङ्गीत पाटोमा आफ्नो उत्कृष्ट मेहनत प्रस्तुत गर्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, दीपक शर्माज्यू, विशेषतः यति मिठो गीत हामीलाई गाएर फिल्मको लागि पनि र चाहिँ हाम्रो एउटा मन मस्तिष्कको लागि पनि मिठो आवाज सुनाउनु हुने सुरज थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद। निकै नै राम्रो गीत आज हेर्न सुन्न पाइयो। त्यस्तै राइफलको सिरानी बोलका गायक गायिकाहरू, जहिले पनि ढिलो आउने हाम्रो प्रिय नायिका अनु बराजुली, सबैलाई आदरणीय बुवा रामचन्द्र अधिकारी, आदरणीय आमा कालीबुढी आमा, काले दाई कालीबुढी, सबै काले काले छन् यो फिल्ममा र चाहिँ सरी आमा र सबैजनाको यो भेटघाट भएर आजको कार्यक्रम उत्कृष्ट बनिरहेको छ। म चलचित्रको बारेमा के भन्न सक्छु र चलचित्र अब दर्शकको हातमा हामी सुम्पिँदैछौँ। यो असोज 17 गते फुलपातीको अघिल्लो दिन शुभ मितिमा एउटा शुभ कथा बोकेको चित्र हामीले तपाईँमा प्रस्तुत गर्दैछौँ। सबैले एक्सेप्ट गरिदिनु होला र सबैले माया गरिदिनु होला। विशेषतः यो ब्यानरका चलचित्रहरू, चर्चित नाम भएका चलचित्रहरू, चर्चित कलाकार भएका चलचित्रहरूको बिचमै छौँ हामी। दसैँको परिप्रेक्ष्यमा राम्रो राम्रो चलचित्रको बिचमा छौँ र बलिउडको त झनै राम्रो चलचित्रको टकरावमा छौँ होइन। तैपनि त एउटा नेपाली दर्शक, नेपाली मन बोकेका दर्शक, नेपालीपन बोकेका दर्शकले हाम्रो एउटा नेपालीपन बोकेको चलचित्रलाई माया गर्नुहुन्छ भन्ने विश्वासको साथमा मेकरहरूले चलचित्र ल्याउनु भएको छ। त्यसकारण यो चलचित्रलाई सबै दर्शकमाझ पुर्याइदिनु होला भनेर सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, सञ्चारकर्मी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक आह्वान गर्दछु।
यो चलचित्रको ट्रेलरमा त म थोरै देखिएको छु, कारण मेरो भूमिका अलिक रिभिल गर्न नमिल्ने खालको अथवा चाहिँ ट्रेलरमा धेरै प्रस्तुत गर्न नमिल्ने खालको भएर उहाँले छोटो ट्रेलर कटिङ गर्नुभएको छ मेरो लागि। त्यो हुँदा पनि चाहिँ मलाई कहीँ कतै दुखेसो छैन। म चलचित्रको लागि सदैव राम्रो होस् भन्ने व्यक्ति नै हुँ र चाहिँ यो गीत आज प्रस्तुत गरियो, यो गीतले सबैको मन जित्नेछ भन्ने लागेको छ। अब सबैजनासँग काम गर्दा निकै नै उत्कृष्ट अनुभव भयो। यो चलचित्रको छायाङ्कनमा निकै नै राम्रा राम्रा समय भएका छन्, निकै नै राम्रो समयहरू मैले यो चलचित्रसँग गुजारेको छु। जस्तो यो चलचित्रका मेकर इन्द्र रामजालीजी चाहिँ चलचित्रको अप्रोच लिएर मलाई आउनुभयो। उहाँले चाहिँ यस अगाडिको मेरो चलचित्र सुन्तलीलाई भगाइलग्यो झिल्केले भन्ने चलचित्रको मेरो लाउरे त्यो क्यारेक्टरलाई निकै नै मन पराएर चाहिँ उहाँले यो रोलको लागि अफर गर्नुभएको रहेछ। यो चलचित्रमा म खलपात्र जस्तो पनि देखिन्छु, साथमा चाहिँ नकारात्मक सकारात्मक दुवै पाटो बोकेको एउटा क्यारेक्टर छ। एकदमै कमेडीले भरिपूर्ण चलचित्र पनि छ, साथमा हाँसो रोदनको चलचित्र छ। सबैले माया साथ दिनुहुन्छ होला भन्ने आशा व्यक्त गर्दछौँ। धेरै कुरा बोल्न मन लागिरहेछ, झन्डै झन्डै चलचित्रको कथा नै बताइदिन मन लागिरहेछ मलाई त, तर के गर्नु, बताउनु हुन्न। यो चाहिँ असोज 17मा गएर सबैले हलमा हेर्नुपर्छ। सबैको उपस्थितिको लागि धेरै धेरै धन्यवाद र सबैले चाहिँ हाम्रो चलचित्रको बारेमा समाचार सम्प्रेषण गरिदिनु होला। इन्द्र रामजालीजीलाई जोगाइदिनु होला। उहाँ एकदमै राम्रो चाहिँ मनमुटु बोकेर नेपाली चलचित्रको लागि राम्रो राम्रो कथा पस्कन्छु, टिपिकल नेपाली फ्लेभरका चलचित्रहरू दिन्छु भनेर आउनु भएको व्यक्ति हुनुहुन्छ। त्यसकारण यदि उहाँ यही चलचित्र अर्थात् भनौँ पहिलो गाँसमै ढुङ्गा भयो भने उहाँको फर्किने चाहिँ वातावरण नबन्न सक्छ। त्यसकारण चलचित्र राम्रो बनेको छ, तर दर्शकमा चाहिँ ल यो चलचित्र आउँदैछ अरे है भन्ने कुरा जानकारी चाहिँ हजुरहरूले गराइदिनु होला। हाम्रो तर्फबाट हामीले प्रमोसन प्रयासहरू धेरै गरिरहेका छौँ। हस् त, धेरै धेरै धन्यवाद, नमस्कार।
नमस्कार। म आउनु अलि लेट भयो, माइन्ड नगर्नु होला होइन। म अलि धेरै जाममा परेँ। हाम्रो उहाँ के भन्छ इन्द्र रामदारी सर, शिशिर दादा, उहाँ रामचन्द्र बुवाहरू सबैजना हामीले एकदमै राम्रोसँग काम गरेका छौँ। सबैजनाले माया गरिदिनु होला। धन्यवाद।
उठेको छ काले दाई। मैले पहिलो ठुलदाई चलचित्रमा काम गरेको थिएँ, सेकेन्ड निखिल दाई, तेस्रो मेरो राजेश दाई। यो काले दाईमा काम गर्ने एउटा मौका मिलेको छ। यो काले दाई ठुल दाई भन्दा पनि माइल स्टोन बनोस्। यहाँहरूले चाहिँ काले दाई फिल्म चल्दैछ है भनेर म यहाँहरूलाई हृदयदेखि नै एकदमै निवेदन गर्न चाहन्छु। त्यति चाहिँ मेरो लागि पनि दर्शक सामु चाहिँ खबर दिनु होला। सकेसम्म आफ्नै हिसाबले त छँदैछ, यहाँले दिने नै हुन्छ। यो काले दाईलाई चाहिँ अलिकति माया गरिदिनु होला, किनभने इन्द्र रम्जाली हाम्रो फिल्म उद्योगको लागि एकदम आवश्यक मान्छे, निर्माता हो। धन्यवाद।
यहाँ उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनी तथा साथीभाइहरू सम्पूर्णमा हृदयदेखि नै धन्यवाद। हाम्रो यस निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइपुग्नुभयो र तपाईँलाई केही समय कुरायौँ पनि, त्यसका लागि चाहिँ एकदम सरी पनि भन्न चाहन्छु। र यही असोज 17 गते फुलपातीको अघिल्लो दिन जुन हामीले चलचित्र कालेदाईको रिलिज डेट चुन्यौँ, त्यसमा सायद अब तपाईँहरूको साथ माया पाउँछु भन्ने आशले यो समयलाई हामीले सेलेक्ट गरेका हौँ। र पत्रकार दाजुभाइले दिदीबहिनीले जस अगाडि बढाउनुहुन्छ यस कालेदाई चलचित्रलाई, त्यसरी नै भोलिको दिनमा यसको नतिजा आउने हो भन्ने पूर्ण विश्वास छ। र अरू त के भनौँ र, साथ दिनुहोला, माया गर्नुहोला। र कालेदाई चलचित्र सानो होस् या ठुलो होस् होइन, त्यो पछि तपाईँहरूले दिएको साथको नतिजाले मात्र बल्ल छुट्याउनेछ। यति भन्दै म यो माइक हाम्रो उसलाई हस्तान्तरण गर्छु। धन्यवाद।
हजुरलाई धन्यवाद।
ल सम्पूर्ण हाम्रो अग्रज कलाकारज्यूहरू र हाम्रो मिडियाकर्मीज्यूहरूमा अहिले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो दिदी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो हृदयदेखि नै मुरी मुरी नमस्कार। र मेरो नाम त कालीबुढी भन्ने त अब पक्कै पनि हो। अनि अर्को कुरो अहिले हाम्रो काले दाईमा हाम्रो इन्द्र रामजाली भाइ जुन अहिले काले दाईमा हिरो निर्माता अब अहिले सम्पूर्ण उहाँले यति गर्नुभएको छ, यति सानो उमेरमा उहाँलाई धेरै धेरै हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र अब यो राम्रो नराम्रो भन्ने कुरा त हजुर छुट्याउने हजुरहरूको काम हो, हामीहरूले त मिहिनेत गर्ने मात्रै हो। अनि अर्को कुरो सबै हजुरहरूको हातमा छ, तर कालो मान्छेलाई माया गर्नुहुन्छ हजुरहरूले, यो पक्कै मलाई थाहा छ। अब कालीबुढीलाई काले दाईलाई हजुरहरूकै मायाको हामीलाई खाँचो छ। अब माया पाइयोस् र नराम्रो भए पनि हजुरहरूले कमेन्ट गरिदिनुहोस्, हामीहरू फेरि पनि सुधार्ने मौका पाउनेछौँ। हामीहरू एकदम हृदयदेखि नै हजुरहरूको कमेन्टलाई हामी ग्रहण गर्नेछौँ। अनि अब अर्को कुरो के भने अब म त खासै अहिले सुटिङबाट आएको, मेरो अहिले यहाँ बाल विकासमा सुटिङ भइरहेछ। अनि यहाँ आज हाम्रो बेसमेन्ट छ भने भएर म हजुरहरूलाई मुरी मुरी ओमको नमन गर्दै अब बिदा हुन्छु। अब हाम्रो महान पर्व विजयादशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। अब असोज 14 गते हाम्रो काले दाई हेर्न सभा, 17 गते काले दाई हेर्न नबिर्सिनु होला। हजुरहरूले सबै यो सबै ठाउँमा चाहिँ हजुरहरूको हात छ, हजुरहरूले यसो पुऱ्याइदिनु होला भन्ने म आफ्नो आग्रह गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मान्छे आज यता बसेको छ होइन, के बोल्ने भन्ने त्यो त थाहा छैन। सुरुमा मसँग चाहिँ निर्देशक शिव शर्माले कथा लिएर आउनुभएको थियो, इन्द्रजीले लेख्नुभएको कथा, त्यसलाई पटकथा संवादमा चाहिँ ढाल्ने काम गरेको हुँ। अवश्य पनि चलचित्र पछि हामीले एकचोटि हेरेका थियौँ, दिदीहरू हामीहरू सबै सँगै बसेर चलचित्र एकदमै राम्रो सबैजनाले हेर्नु होला, माया गरिदिनु होला। मेरो त पहिलो फिल्म हो होइन, मिडियाकर्मी भएर सञ्चारकर्मी भएर बसिरहेको थिएँ। अब लेखनमा पनि पहिलोपल्ट हात कदम चालेको भएको भएर सबैजनाले माया गर्नुहुनेछ भन्ने आशा गर्छु। यो टिमसँग काम गर्न पाउँदा अब धेरै जसो त मेरो अब इन्द्रजी र शिवजीसँग मात्रै टिम के अरे सम्पर्क हुने होइन, कलाकारहरूसँग चाहिँ सम्पर्क नहुने मेरो। उहाँहरूले यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोपल्ट मुभी लेख्ने, मुभी अब अलिअलि सिरियलहरू चाहिँ लेखेको थियो, मुभीको कसरी लेख्ने के गर्ने भन्दाखेरि पनि मैले लेखेको चिजलाई चाहिँ मन पराएर चलचित्रमै ढालिदिनु भएको छ। अब त्यसको रिजल्ट पनि आउँदैछ। चलचित्र ट्रेलर हेरिसक्नु भएको छ, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र साथसाथै मिडियाकर्मी साथीभाइहरूलाई, म पनि मिडियाकर्मी नै हुँ तपाईँहरू जस्तै होइन, सकेसम्म पोजिटिभ म्यासेज जाने गरेर चलचित्रको बारेमा लेखिदिनु होला र चलचित्र हेरिदिनु होला। धन्यवाद।
चलचित्र काले दाईको कलाकार एवं यस भर्खर सुरजजीले गाउनुभएको गीतको लेखक पनि होइन सर। सर्वप्रथम त म हाम्रा आदरणीय इन्द्र रामजालीज्यूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरेर सम्पूर्ण कलाकार मित्रहरू, सुरजजी, ध्रुव विस्को, सहिमा श्रेष्ठ लगायत हाम्रो दीपक शर्माज्यूलाई पनि म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरेर हाम्रा आदरणीय अग्रज दाजु रामचन्द्र अधिकारी, आदरणीय दिजु शारदा गिरी, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले यही असोज 17 गते हामीले यहाँहरू समक्ष चलचित्र काले दाई लिएर आएका छौँ। पक्कै पनि यहाँहरूले सम्पूर्ण दर्शक माझ हाम्रो यो आवाजलाई पुर्याइदिनु हुनेछ भन्ने ठुलो आशा लिएका छौँ। र यहाँहरूलाई म विजयादशमीको पावन अवसरमा लिएर आएको चलचित्र पक्कै पनि माया गरिदिनु हुनेछ भन्ने आशा राख्दै यहाँहरूलाई पुनः।